आज हामी पवित्र धर्मशास्त्र बाइबलबाट मर्कुस 16 अध्यायको 15, 16, 17 र 18 पदलाई हामी पढ्नेछौँ। यहाँ यसो लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्‍टिलाई सुसमाचार प्रचार गरविश्वास गर्ने र बप्‍तिस्‍मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछविश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यो चाहिँ येशू ख्रीष्टले सम्पूर्ण उहाँलाई विश्वास गर्ने मानिसहरूमा दिएको अधिकार हो। अनि यो अधिकार अनुसार हामी परमेश्वरको राज्यमा अनि यी अधिकारहरूलाई प्रयोग गर्दै हामी उहाँको सुसमाचारलाई प्रचार गर्नेछौँ।